नमस्कार सम्पूर्ण आदरणीय अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू र राप्ती टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। म आज कक्षा 10 को त्रिकोणमिति अन्तर्गत भाग 16 मा त्रिकोणमिति अन्तर्गत उचाइ र दूरीका समस्याहरूको बारेमा यहाँहरू समक्ष छलफल गर्नेछु। विद्यार्थी भाइ बहिनीहरू, हामीहरूले त्रिकोणमिति च्याप्टरमा अघिल्लो कक्षामा त्रिभुजको क्षेत्रफलका बारेमा अध्ययन छलफल गरिसकेका छौँ। अब आज हामी त्यही त्रिकोणमिति अन्तर्गत उचाइ र दूरीका कुराहरू हो, उचाइ र दूरीका सम्बन्धी शाब्दिक समस्याहरूमाथि छलफल गर्नेछौँ। त्योभन्दा अगाडि उचाइ र दूरीका कुराहरूमा हामीसँग कोणका कुराहरू हुन्छ अथवा हामीहरूलाई त्यस्ता खालका शाब्दिक समस्याहरूमा के हुन्छ भन्दा उनन्तांश कोणका कुराहरू, त्यसैगरी अवनति कोणका कुराहरू दिएको हुन्छ। हो भाइ बहिनीहरू, हामीलाई अवनति कोण भनेको के, उनन्तांश कोण भनेको के भन्ने कुराहरूको बारेमा जानकार हामी हुनु पर्दछ। त्यसकारणले अब मैले पहिले उनन्तांश कोण र अवनति कोणका बारेमा छलफल गरिसकेपछि यहाँहरूसँग यसका समस्याहरू अथवा अवनतांश कोण र अवनति कोणहरू इन्क्लुड भएका र उचाइ र दूरीसँगका समस्याहरूको बारेमा छलफल गर्नेछु। आजको क्लास हामी कक्षा 10 का विद्यार्थी भाइ बहिनीहरूलाई शिक्षण गर्दैछौँ। तसर्थ विद्यार्थी भाइ बहिनीहरू, कक्षा 10 का विद्यार्थी भाइ बहिनीहरूले ध्यानपूर्वक आफ्नो समयलाई ध्यानपूर्वक ध्यान दिएर यस कक्षामा सहभागी हुनुहुनेछ र हामीहरूलाई यो उचाइ र दूरीसँग सम्बन्धित प्रश्न एसईमा पनि क्वेसन नम्बर 19 मा आउँछ। 4 मार्क्सको क्वेसनमा हामीहरूले यसको समस्या समाधान गर्नुपर्ने हुन्छ। त्यसकारणले मैले विद्यार्थी भाइ बहिनीलाई के भन्छु भन्दा उनन्तांश कोण यति डिग्री, 30 डिग्रीको उनन्तांश कोण अथवा अवनति कोण 60 डिग्रीको पाइयो भनेर हामी अब समस्यामा छलफल गर्नेछौँ। तर त्योभन्दा पहिले कस्तो कोणलाई उनन्तांश कोण भन्ने, कस्तो कोणलाई अवनति कोण भन्ने बारेमा पनि जानकारी लिनुपर्छ। जस्तो हामी उचाइ र दूरीको समस्याका कुराहरू गरिरहेका छौँ भाइ बहिनीहरू, जस्तो म यहाँनिर उभिएँ अथवा हामी घरमा उभिया छौँ, घर अगाडि आँगनमा छौँ भने आँगनको रुखदेखि पारीसम्म, के अरे आँगनदेखि हामी उभिएको ठाउँदेखि पारी एउटा रुख छ, रुखको टुप्पोमा हेर्न पर्यो हामीलाई, रुखको टुप्पोमा चरो बसेको छ भनेर भन्नु पर्यो। त्यहाँनिर हेर्दाखेरि जस्तो तिमीहरू आँगनमा उभिएका छौ, यहाँनिर बाहिर, अनि रुख अलिक पर छ, कति मिटर पर छ होइन, त्यसपछि जस्तो 30 मिटर पर होला अथवा 20 मिटर पर रुख होला, त्यो रुखको टुप्पोमा के छ भने हेर्न पर्यो हो, अथवा मन्दिर छ भने मन्दिरको टुप्पोमा हेर्न पर्यो हो, अथवा बिजुलीको पोल खम्बा छ भने खम्बाको टुप्पोमा भाइ बहिनीहरू बसेर अथवा अभिभावक जो बसेर पनि हेर्न सक्नुहुन्छ। हेर्दाखेरि हामीहरू तल बसेर कुनै पनि रुखको टुप्पोमा माथि हेर्दाखेरि होइन, हाम्रो दृष्टि रेखा र क्षितिज रेखा जुन जमिनसँग बनाएको हाम्रो रेखा हुन्छ, त्यो रेखा दृष्टि रेखा हामीले हेरेको रेखा र जमिनसँग बनाएको रेखाहरूको बीचमा जुन एङ्गल बनेको हुन्छ त्यसलाई हामी उनन्तांश कोण भनेर भन्छौँ। अथवा यति बुझ्न पर्यो कि तल बसेर माथि हेर्ने हो। अब त्यो हेर्दाखेरि उनन्तांश कोण त बन्छ, तर के को माध्यमबाट र त्यहाँनिर कति डिग्रीको एङ्गल बनिराखेको हुन्छ भन्ने बारेमा विद्यार्थी भाइ बहिनीहरूलाई मैले आज यो जुन हामीसँग भएको क्लाइनोमिटर, यसलाई के भन्छौँ विद्यार्थी भाइ बहिनीहरू, हेर्दा त प्रोट्र्याक्टर जस्तो छ है, तर हामी यसलाई के भन्छौँ क्लाइनोमिटर। यसको सहायताले हामीहरूले उनन्तांश कोण र अवनति कोणहरू पत्ता लगाउन सक्छौँ अथवा कति डिग्रीको उनन्तांश कोण छ, कति डिग्रीको अवनति कोणहरू पाइयो भन्ने कुराहरू हेर्न सक्छौँ। जस्तै छतमा बस्न पर्यो, घरको छतमा, अथवा हामी के छ भन्दा रुखको टुप्पोमा गएर हो, रुखको टुप्पोमा बसेर हामीले तलको भुइँको चिजलाई हेर्न पर्यो भने त्यति बेलामा माथिबाट तल हेर्दाखेरि जुन एङ्गल बन्छ त्यसलाई हामी अवनति कोण भन्छौँ। अब यो एङ्गल कति डिग्रीको बन्यो भनेर नाप्नका लागि यो जुन साधन छ, यो सामग्री छ, यसलाई हामी प्रयोग गर्छौँ। हो विद्यार्थी भाइ बहिनीहरू, यसलाई हामी के भन्छौँ? क्लाइनोमिटर। यसले के गर्छ विद्यार्थी भाइ बहिनीहरू? हो, एङ्गल नाप्छ अथवा कति डिग्रीको कोण भयो भनेर यसले नाप्छ। जस्तो म यहाँनिर उभिएँ, पर रुखको टुप्पो छ, त्यो रुखको टुप्पोमा हेर्दा त माथि टुप्पो त माथि हुन्छ हो विद्यार्थी भाइ बहिनीहरू। माथि हुँदाखेरि अब जसरी मैले हेर्दा कति डिग्रीको अब उनन्तांश कोण पाएँ भनेर मैले मानौ 60 डिग्रीको उनन्तांश कोण पाएँ भन्छु मैले, तर कति डिग्री रहेछ भनेर हामीले नाप्नलाई यो जुन साधन छ यसको प्रयोगले हामीहरूले थाहा पाउँछौँ। जस्तो मैले यहाँबाट यसरी हेर्नुपर्ने हुन्छ, यहाँनिर 0 डिग्री छ ट्याक्कै, यहाँनिर आँखा राख भनेर यस्तो आकार बनाइदिएको छ यहाँ समान, अनि यहाँनिर आँखा राख ट्याक्कै यहाँनिर यसरी हेर्न सक्नुहुन्छ विद्यार्थी भाइले, यहाँ 0 डिग्री छ, यहाँनिर आँखा राखेर रुखको टुप्पोलाई हेर अथवा तल हेर्न परेको छ भने नि यहाँनिर ट्याक्कै सिधो 0 डिग्री यहाँनिर राखेर हेर भनेको छ, यसरी समान भनेको छ। जस्तो त्यो रुखको टुप्पोमा हेर्न पर्यो भने मैले यसरी हेर्छु विद्यार्थी भाइ बहिनीहरू। यसरी हेर्दाखेरि जस्तो यहाँनिर यो जुन रातो छ यसले के देखाइरहेको छ, एङ्गल देखाइरहेको छ। यहाँ 0, 10, 20, 30, 40, 50 ट्याक्कै हाम्रो प्रोट्र्याक्टर हो होइन। अब यसले यो आफ्नाबाट यो फ्लेक्जिबल छ, फ्लेक्जिबल भयो भने जति हामी ढल्के पारेर अथवा टुप्पो कति अर्कोमा होइन, यसरी अझ माथि पो छ कि रुख अथवा अलि यस्तो पो छ कि हाइट कम भएको रुख छ कि अथवा यस्तो छ कि होइन यतिको छ कति छ भनेर भन्दा यसरी ट्याक्कै हेरेर हामीले यो जुन रातो छ यो यहाँ कति डिग्रीमा गइराखेको छ भनेर ट्याक्क पत्ता लगाउन सक्छौँ। जस्तो यसरी मैले यो यहाँबाट हेरेर ऊ त्यो माथिको छतको कुनोमा हेरेँ, ल मैले ऊ त्यहाँनिरको कुनोमा हेर्दाखेरि यहाँ म यहाँ छु, कुनो ऊ त्यहाँ पारी छ हो, म यहाँनिर अड्डिया छु, कुनो त्यहाँ पारी छ, कुनाको माथि टुप्पोमा हेर्न खोजिरहेको छु मैले, त्यो कति के अरे त्यहाँनिर एउटा माकुरो रहेछ, त्यो माकुरोलाई मैले हेर्न खोजिरहेको छु भने अब त्यो माकुरोलाई हेर्दा मैले कति डिग्रीको एङ्गल पाएँ त, उनन्तांशको कोण पुरा गरिरहेको छु म विद्यार्थी भाइ। यसरी मैले हेर्दाखेरि त्यो माकुरोलाई म यहाँ तल भुइँमा बसेर माथि छतको कुनाको टुप्पोमा हेर्दाखेरि यसरी यहाँनिर हेर्दाखेरि मैले माकुरोलाई यसरी हेर्दाखेरि यहाँनिर कति डिग्री बनिरहेछ विद्यार्थी भाइ बहिनीहरू, 40 डिग्रीको बनिरहेछ हो, 40 डिग्रीको उनन्तांश कोण बनिरहेछ। त्यसै गरेर अरू पनि हामीले रुखको टुप्पो अर्को अलिक धेरै अर्को खम्बालाई हेर्न सक्छौँ, त्यसरी मन्दिरको टुप्पो भने तल बसेर माथि यसरी हेर्दाखेरि यो यहाँनिर यो जुन छ यसले यसरी एङ्गल देखाइरहेको हुन्छ, जति डिग्रीको एङ्गल देखाइरहेको हुन्छ त्यही डिग्रीको उनन्तांश कोण हुन्छ। त्यसै गरी छतमा बसेर हेर्न पर्यो, छतमा बसेर तलतिर हेर्न पर्यो भने यसलाई यसरी हेर्छौँ, तल भनेपछि हाम्रो आँखाको दृष्टिरेखा कता तल जमिनतिर गएको हुन्छ भनेपछि यसरी हेर्न पर्यो भने यहाँनिर हेर्दा तलको भुइँको के अरे चरालाई हेर्न पर्यो, भुइँमा चल्लाले मकै खाइराखेको छ भने त्यसलाई हेर्न पर्यो भने हामी यसरी हेर्छौँ, हेर्दाखेरि कति डिग्रीको एङ्गल बनिरहेछ भनेर यसले देखाइराखेको हुन्छ एङ्गल। यसरी माथिबाट तल हेर्दाखेरि हामीले अवनति कोण पाउँछौँ विद्यार्थी भाइ बहिनीहरू, तलबाट फेरि माथि हेर्दाखेरि हामी के पाउँछौँ, उनन्तांश कोण पाउँछौँ। भने एङ्गल कति डिग्री भयो भनेर भन्दा हामीसँग प्रश्नमा त के हुन्छ, 40 डिग्रीको के अरे 45 डिग्रीको उनन्तांश कोण पाइयो अथवा 60 डिग्रीको पाइयो भनेर भने हुन्छ। तर केले एङ्गल नाप्ने भन्दा यो जुन साधन छ यो क्लाइनोमिटर हो, यसको प्रयोग गरेर हामीहरूले के गर्न सक्छौँ भन्दा एङ्गल नाप्न सक्छौँ। हुन्छ भाइ बहिनीहरू? ल अब हामी यही उनन्तांश कोण र अवनति कोण इन्क्लुड भएका शाब्दिक समस्याहरूमाथि छलफल गर्नेछौँ र यी विषयवस्तुहरूलाई म स्लाइड मार्फत देखाउन चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, त्रिकोणमिति अन्तर्गत म उचाइ र दूरीका कुराहरू आज छलफल गर्दैछु। त्योभन्दा अगाडि एकचोटि तपाईहरूले सम्झिन पर्ने, मैले अघिल्लो कक्षामा पनि भने र तपाईहरूले अघिल्लो कक्षा 9 कक्षाका 10 कक्षाका विद्यार्थीहरूले 9 कक्षाका कुराहरूलाई एकचोटि स्मरण गर्नुहोस्। के के भन्दा जुन त्रिकोणमितीय अनुपातका साइन, कस र टेनका कुराहरू छ हो, साइन अल्फा अथवा यहाँनिर अल्फा लेखेको छु मैले, समकोण त्रिभुजमा, यो समकोण त्रिभुजमा लम्ब, आधार र कर्णका कुराहरू छुट्याउने र हामीसँग साइन अल्फा, साइन के अरे कस अल्फा, टेन अल्फा बराबर यहाँ जुन छ P by H, B by H र पी बाई बी का कुराहरू, यी कुराहरू एकचोटि तपाईहरूले सम्झिन पर्ने हुन्छ र यसका बारेमा तपाईहरू जानकार हुनुपर्ने हुन्छ। त्यसका लागि हामी ती समस्या, शाब्दिक समस्याहरू, त्रिकोणमितीय शाब्दिक समस्याहरू जुन उचाइ र दूरीसँग इन्क्लुड भएका समस्याहरू छन् त्यसका लागि हामीलाई साइन, कस र टेनका कुराहरू अथवा यो जुन पी बाई एच का कुरा, बी बाई एच का कुरा र पी बाई बी का कुराहरू हामीहरूले एकचोटि सम्झन पर्ने हुन्छ र यी कुराहरूमा तपाईहरू जानकार हुनुपर्ने हुन्छ। त्यसै गरी हामीसँग यो जुन छ 30 डिग्री, 0 डिग्री, 30 डिग्री, 45 डिग्री, 60 डिग्रीका भ्यालुहरू यो 9 क्लासमा पढेका छौँ हामीले। यो त्रिकोणमितीय अनुपातका मानहरूको बारेमा तपाईहरूले एकचोटि के हुनुपर्छ, पुनः स्मरण गर्नुपर्ने हुन्छ। तपाईहरू यसको बारेमा जानकार हुनुपर्ने हुन्छ। हुन्छ विद्यार्थी भाइ बहिनीहरू, यी दुईटा कुराहरूमा तपाईँ सम्झिनुपर्ने अथवा तपाईहरुलाई जानकार हुनुपर्ने अथवा तपाईहरुले त्यहाँ शाब्दिक समस्यामा एंगलका कुरा आयो भने त्यसको भ्यालु कति भन्ने कुराहरू लेख्न सक्ने हुनुपर्छ। र अर्को कुरा साइन कस टेन कुन फर्मुला युज गर्ने भन्ने बेलामा साइन आयो भने पी बाई एच लेख्न सक्नुपर्ने हुन्छ, कसलाई युज गर्न लाग्यो भने बी बाई एच, टेनलाई युज गर्न लाग्यो भने पी बाई बी। यिनी तीनटा कुराहरू पनि तपाईहरुले के गर्नुपर्ने हुन्छ, सम्झन पर्ने हुन्छ र तपाईहरुले त्यसलाई युज गर्न पर्ने हुन्छ। अब म अघि जुन कुराहरू म तपाईहरुलाई भने ती कुराहरू यहाँ देखाउँदैछु। उचाइ र दूरीका साधारण समस्याहरूमा उनन्तांश कोण, एंगल अफ इलिभेसनका कुराहरू गरेको थिएँ मैले अघि। उनन्तांश कोण हेर्नलाई मैले क्लाइनोमिटरको सहायता पनि लिएको थिएँ हो। तपाईहरुले पनि क्लाइनोमिटरको सहायताले तपाईहरुले उनन्तांश कोण पत्ता लगाउन सक्नुहुनेछ। जस्तो यहाँ दायाँको एउटा चित्र छ, यो चित्रमा यहाँनिर एउटा मान्छे छ हो विद्यार्थी भाइ बहिनीहरू, यहाँनिर एउटा मान्छे उभिराखेको छ हो। यो मान्छे उभिरहेको छ, यहाँनिर के छ, रुख छ। मान्छेदेखि रुखसम्मको दूरी कति छ होला हैन, यहाँनिर कति टाढा छ, अब यो कति मिटर छ हो। तपाईहरुलाई यो मिटर यहाँनिर यहाँबाट यहाँसम्म नापेर त थाहा पाउनु होला। अनि रुखको हाइट कति छ भन्ने कुरा नाप्नलाई तपाईँ कि रुखमै चढेर के गर्ने हो, हाइट नाप्ने हो हो। अब चढेर हाइट नाप्न सम्भव हुने कि त्रिकोणमितीय अनुपातहरूलाई प्रयोग गरेर हामीले उचाइ र दूरीका सम्बन्धी समस्याहरू हल गर्ने भन्ने कुरा हुन्छ। हामीहरू जे कुरामा पनि अब रुख नाप्न पर्यो भनेपछि रुखमै चढेर नाप्ने, खम्बा नाप्न पर्यो भने खम्बैमा चढेर नाप्ने हैन, अनि मन्दिर नाप्न पर्यो भने मन्दिरमा चढेर नाप्ने, त्यसो होइन विद्यार्थी भाइ बहिनीहरू। यसका लागि हामी त्रिकोणमितीय अनुपातका कुराहरूलाई सहयोग लिएर हैन हामीहरूले उचाइ र दूरी कति टाढा छ त हो। अब जस्तो खोलावारी राप्तीमा बस्न के अरे राप्तीको वारी हैन, राप्ती नदी त थाहा छ तपाईहरुलाई, राप्तीको पल्लो छेउ र वल्लो छेउमा बसिया छ भने हैन, वारीको छेउबाट पारी राप्ती पारी रहेको के छ भन्दा रुखलाई हेर्न पर्यो भने त्यहाँनिर जस्तो रुखको उचाइ दिया छ मानौ एंगल यति डिग्रीको उनन्तांश कोण बनाएको छ भने त्यो राप्ती नदीको चौडाइ कति रहेछ त, कति टाढा छ भन्न पर्यो नि, कहाँ राप्ती नदीमा छिरेर नाप्ने त होइन हो। त्यस्ता कुराहरूका लागि हामीहरूले के गर्छौँ भन्दा त्रिकोणमितीय अनुपातहरूको जुन त्रिकोणमितीय अनुपातहरू राखेर के गर्छौँ, त्यसका समस्याहरू समाधान गर्छौँ। अब त्यसका लागि उनन्तांश कोण, यो दायाँको चित्रमा एउटा मान्छेले यहाँबाट यसरी रुखको टुप्पोमा हेरेको छ। टुप्पोमा हेर्दाखेरि दृष्टि रेखाले भुइँसँग समानान्तर हुने गरी 60 डिग्रीको एंगल बनायो। अघि मैले के नापेको थिएँ, एंगल नापेको थिएँ, केले भन्दा क्लाइनोमिटरले। त्यस्तै यहाँ क्लाइनोमिटरले यो मान्छेले यहाँ यसरी यो टुप्पोमा यहाँ हेर्दा रुखको टुप्पोमा के हुने भयो भन्दा यहाँ यो जमिनसँग भुइँसँग समानान्तर हुने गरेर यो दृष्टि रेखाले, दृष्टि आँखाको यहाँ यसरी हेर्ने रेखाले कति डिग्रीको एंगल पायो, यहाँ 60 डिग्रीको पायो। यसै भन्छ कि भन्दैन विद्यार्थी भाइ, यसै तलबाट माथि हेर्दाखेरि तपाईहरुले अब यो कुरा बुझ्न पर्यो, तल बसेर कुनै वस्तु माथितिर हेर्दा दृष्टि रेखाले जमिनसँग समानान्तर हुने गरी बनाएको जुन एंगल छ त्यसलाई हामी के भन्छौँ विद्यार्थी भाइ बहिनीहरू, उनन्तांश कोण भन्छौँ। त्यसै गरी अघि मैले अवनति कोणका कुराहरू गरेको थिएँ। अवनति कोण, angle of depreciation, angle of डिप्रिसिएसनमा मैले कुनै व्यक्तिले जस्तो यहाँ हेर्नुहोस् त, यो घरको छतमा बसेर हैन, घरको छतमा बसेर यहाँ तल मोटरसाइकल छ, भुइँमा के छ, चौरमा यहाँ आँगनमा मोटरसाइकल छ। यो मोटरसाइकललाई हेर्दा कति डिग्रीको एंगल बन्यो भन्ने कुराहरू यहाँ यो चित्र हेरेर के पाउनुहुन्छ तपाईँहरूले, एकचोटि छलफल गर्नुहोस् त, सम्झिनुहोस् त, हेर्नुहोस् त। यहाँ माथि बसेको छ, यो चित्रमा के के देख्नुहुन्छ? एउटा घर छ, घरको माथि मान्छे बसेर देखाइएको छ। यस्तो घरमा फेरि कसरी मान्छे बस्ने हो भन्ने लाग्ला होइन। अर्को मध्येको जुन छ ढलाइवाला घर हुन्छ त्यो घर सम्झे पनि भयो, अथवा यो घरको पनि माथि गएर बस्नु भएको छ अरे मान्छे। अब बसेर माथिबाट हेर्नु भएको छ हो के, भुइँमा हेर्नु भएको छ। भुइँमा हेर्दाखेरि के छ, मोटरसाइकल छ। मोटरसाइकल हेर्दाखेरि यहाँनिर एउटा एंगल बनाएको छ। यो एंगल यसरी घरको अगाडि सडकमा रोकिएको मोटरसाइकललाई हेर्दा अवलोकनकर्ताले, यहाँबाट हेर्ने मान्छे भने अवलोकनकर्ता र आँखा र मोटरसाइकलको अघिल्लो भाग होइन, यो अघिल्लो भागलाई हेरेर देखाइरहेको छ। यो जोड्ने जुन दृष्टि रेखाले क्षितिजसँग 45 डिग्रीको कोण बनाएको पाइयो, यो 45 डिग्रीको कोणलाई हामी के भन्छौँ, अवनति कोण भन्छौँ। कुनै अग्लो स्थानबाट तलतिर रहेको कुनै वस्तुलाई हेर्दा दृष्टि रेखाले क्षितिज रेखासँग बनाएको कोणलाई हामी के भन्छौँ, एंगल अफ डिप्रिसिएसन अथवा अवनति कोण भनेर भन्छौँ। हुन्छ विद्यार्थी भाइ बहिनीहरू? र त्यो सँगसँगै यहाँनिर हेर्नुहोस् त, यसरी यहाँनिर यसरी यहाँनिर पनि अर्को एंगल बनिरहेछ हो। यहाँनिर यो एंगल र यो एंगल के हुन्छ? के एंगल हो? दुईवटा समानान्तर रेखालाई छेदकले काट्दा छेदकको दुईतिर परेको हैन, भित्रतिर एकतिर यो साइडतिर एकतिर यो साइडतिर परेको एंगललाई हामी के भन्छौँ? दुईवटा समानान्तर रेखालाई छेदकले, समानान्तर रेखा भयो यो र यो, यसलाई छेदकले काट्दा बनेका कोणहरू के हुने? यो कोण र यो कोण के हो? यहाँनिर दुईटा कोण बनेका छन्, के कोण हुने नि विद्यार्थी भाइ बहिनीहरू? हो, एकान्तर कोण हो। एकान्तर कोणहरू जहिले पनि के हुन्छन्? बराबर हुन्छन् भनेर हामीले कतिमा 6, 7, 8 मा पढेका छौँ। भनेपछि यहाँनिर यो एंगल अफ के छ भन्दा इलिभेसन अथवा एंगल अफ डिप्रिसिएसन अवनति कोण 45 डिग्री बनाएको छ भने यहाँ पनि कति हुने भयो? यो पनि कति हुन्छ? यो एंगल पनि कति हुन्छ? 45 डिग्री। किन हो? एकान्तर कोणहरू सधैँ बराबर हुन्छन्। यहाँनिर जेट आकारमा बनेको छ हो। जेट आकारमा बनेको कोण भनेर हामीले सरले सिकाउँदाखेरि अथवा तपाईँहरूलाई सरले सिकाउँदा जेट आकारमा बनेका कोणहरूलाई हामी एकान्तर कोण भन्छौँ भनेर भन्नुभयो होला। अथवा तपाईँहरूलाई दुईवटा समानान्तर रेखालाई छेदकले काट्दाखेरि हैन, छेदकको दुईतिर एउटा यतातिर एउटा यतातिर परेको जुन कोणहरू छ यसलाई हामी के भन्छौँ? एकान्तर कोणहरू भन्छौँ। यो कोणहरू जहिले पनि के हुन्छ? बराबर हुन्छ। यो 45 डिग्री छ भने यो पनि 45 डिग्री हुन्छ। भने माथिबाट तपाईँहरूले के कुरा बुझ्न पर्यो भने माथिबाट अथवा अग्लो स्थानबाट कुनै तलको वस्तुलाई हेर्दाखेरि के हुन्छ भन्दा दृष्टि रेखाले क्षितिज रेखासँग बनाएको कोणलाई हामी के भन्छौँ? अवनति कोण भन्छौँ। यसरी पहिले विद्यार्थी भाइ बहिनीहरू उनन्तांश कोण र अवनति कोणमा क्लियर हुन पर्यो। अब हामीसँग शाब्दिक समस्या हुन्छ, हामीसँग शाब्दिक समस्या हुन्छ। त्यो शाब्दिक समस्यालाई विद्यार्थी भाइ बहिनीहरूले के हुन्छ भन्दा चित्रमा उतार्न सक्न पर्यो। चित्रमा उतारिसकेपछि बल्ल के हो भन्दा त्यो चित्रको अनुसार हामीहरूले के गर्ने हो भन्दा त्रिकोणमितीय मानहरू साइन कस टेन कुन युज हुन्छ त्यसलाई प्रयोग गरेर हामीहरूले उचाइ निकाल्ने हो कि धुरी निकाल्ने हो कि अथवा एंगल निकाल्ने हो, ती कुराहरू पत्ता लगाउनु पर्ने हुन्छ। जस्तो उदाहरण एउटा हेरौँ त विद्यार्थी भाइ बहिनीहरू, एउटा अग्लो खम्बाको टुप्पोलाई खम्बाको फेदबाट 30 मिटर पर सतहमा बसेर हेर्दा 30 डिग्रीको उनन्तांश कोण बन्दछ। यदि बसेको मानिसको जमिनबाट आँखासम्मको उचाइ 68 सेन्टिमिटर छ भने उक्त खम्बाको उचाइ कति होला? हाम्रो आउने समस्या भनेको यस्तै हो। हामीसँग हुने उचाइ र दूरीसँग सम्बन्धित समस्या हुने कक्षा 10 मा भनेको यिनै हो, यस्तै हुन्, तर यही मात्र होइन। फेरि हामीसँग प्रशस्त पाठ्यपुस्तकमा यस्ता क्वेसनहरू छन्। ल अब यस्तो प्रश्न हुन्छ, हामीसँग त यति हो प्रश्न आउने। अब यसलाई हामीले चित्रमा उतारेर सोलुसन गर्नुपर्ने हुन्छ। एउटा समस्या के देखिया छ भने विद्यार्थी भाइ बहिनीहरूलाई चित्रमा मैले शिक्षण गर्ने क्रममा पनि चित्रमा दिएका नामहरूलाई नामाकरण गरेर फर्मुला लगाउन अप्ठ्यारो परेर देखिरहेको छु। अर्को कुरा फर्स्टमा चित्रै बनाउन गाह्रो देखिरहेको छु। र अर्को कुरा के छ भन्दा जुन त्रिकोणमितीय मान साइन कस टेन कुन लाउने, सरले एउटामा साइन लगाइदिएर गरेको छ भने साइनै लाग्ने रहेछ सबैमा भन्ने हुन्छ, अथवा कस लगाएर गरेको छ भने कसै प्रयोग हुने रहेछ भन्ने समस्या देखिया छ। त्यसो हो र विद्यार्थी भाइ बहिनीहरू? होइन। त्यसका लागि हामीसँग साइन कस टेनका कुराहरू अथवा कुन कुराहरू हामीहरूलाई चाहिएको छ, कुन कुराहरू दिएको छ, कुन कुराहरू फाइन्डिङ गर्न पर्ने छ भन्ने कुरामा हामी फर्स्ट अफ अल के हुनुपर्छ, क्लियर हुनुपर्छ। यो शाब्दिक समस्यालाई हामीले अब म्याथमेटिकल्ली चित्रमा उतार्न सक्न पर्यो। अब यो के भनेको छ यहाँ, ल पढौँ त फेरि एकचोटि। समस्यालाई पहिले जस्तो गणित शिक्षण गर्दाखेरि अथवा गणितका समस्याहरू समाधान गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरूले अथवा शिक्षकले अथवा हामीहरूले शिक्षण गर्ने बेलामा चारवटा चरणहरूमा के गर्नुपर्छ, शिक्षण गरिनुपर्छ। जस्तो पहिले समस्यालाई बुझ्नुपर्छ। एक नम्बरमा फर्स्टमा के गर्नुपर्छ, समस्यालाई बुझ्नुपर्छ। समस्यालाई बुझिसकेपछि के गर्नुपर्छ, योजना बनाउनुपर्छ। हो, फर्स्टमा समस्या दिएको शाब्दिक समस्यालाई बुझ्नुपर्छ। यो सेन्समा, यो प्रश्नमा हेर्दा यो समस्यालाई बुझ्नुपर्छ। एकचोटि, दुईचोटि, तीनचोटि, चारचोटि पढेर यो समस्याले भन्न खोजेको कुरा के हो त्यो कुरा बुझ्न पर्यो, समस्यालाई बुझ्नु पर्यो। त्यसपछि यो समस्या समाधान गर्नका लागि योजना बनाउनु पर्यो। योजना बनाइसकेपछि के गर्नु पर्यो, योजनाको कार्यान्वयन गर्नु पर्यो। कार्यान्वयन के गर्नु पर्यो, हामीले निष्कर्ष निकाल्न पर्यो अनि त्यो निष्कर्षलाई हामीले के गर्नु पर्यो, प्रतिबिम्बन गर्नु पर्यो अथवा निष्कर्ष निकालेर हामीले त्यहाँ हेर्न पर्यो। त्यसकारण यी चारवटा चरणहरू हो, समस्यालाई बुझ्ने, योजना बनाउने, योजनाको कार्यान्वयन गर्ने र निष्कर्ष निकाल्ने। यिनी कुरा चारवटा कुराहरूलाई हामीहरूले यस्ता गणितीय शाब्दिक समस्याहरू हल गर्दा त्यो खालको तरिकाबाट गर्नुपर्ने हुन्छ। अब यो समस्यालाई बुझ्नु पर्यो। एउटा खम्बाको टुप्पोलाई खम्बाको फेदबाट, यहाँ मानौ एउटा खम्बा छ, खम्बाको टुप्पोलाई हेर्न परेको छ 30 मिटर पर फेदबाट, खम्बाको तलको भुइँबाट कति 30 मिटर पर बसेर हेर्दाखेरि भनेपछि 30 डिग्रीको उनन्तांश कोण बनाएको छ भनेपछि अघि मैले भने जस्तै के भयो भन्दा तल भुइँमा बसेर माथि खम्बाको टुप्पोलाई हेर्न परेको छ। यसरी तलबाट माथि हेर्दाखेरि उनन्तांश कोण 30 डिग्री बनाएको छ भने यदि बसेको मानिसको जमिनबाट आँखासम्मको उचाइ, मान्छेको हाइट अथवा आँखासम्मको उचाइ त छ नि, कति छ, 68 सेन्टिमिटर छ भने खम्बाको टोटल उचाइ कति होला भनेपछि तल भुइँदेखि माथि टुप्पासम्मको उचाइ कति होला भनेर सोधेको छ। अब यसका लागि हामीहरूले के गर्नु पर्यो भन्दा चित्र बनाउनु पर्यो। फर्स्टमा यो चित्र बनाउनु पर्यो। अब यहाँ चित्रमा नाम लेख्दाखेरि यही लेख्न पर्छ भन्ने छैन, तपाईहरुलाई जुन नाम नामाकरण गरे पनि हुन्छ, ABCD PQRM हैन, जे राख्नुहुन्छ त्यसरी राख्नुहोस् र राखेको नामलाई यो यसको हो भन्ने चाहिँ थाहा पाउनु पर्छ। अब यो चित्र पहिले यो लेख्ने होइन विद्यार्थी भाइ बहिनीहरू, यो लेखिहाल्ने होइन, पहिले चित्र। यो चित्र बनाउनलाई जस्तो यो एडी भनेको के हो भन्दा खम्बा हो, मानव हो। यहाँ त हामी के भन्दा अब्स्ट्र्याक्टमा अमूर्तमा आइराखेका छौँ, हामी ठोस अर्धठोस र अमूर्ततिर गइरहेछौँ। अमूर्तमा हामी इमेजिन गरिरहेछौँ। के गरिरहेछौँ, एडी भनेको के हो, यो खम्बाको उचाइ हो। यो सी भनेको यो के हो भन्दा अवलोकनकर्ताको बिन्दु हो। यहाँबाट सीबाट के छ भन्दा यो बी जुन यहाँनिरको यो बी अथवा यो डी रेखाबाट यहाँसम्मको ई सम्मको दूरी भनेको 30 मिटर छ। अब विद्यार्थी भाइ बहिनीले के थाहा पाउनुपर्छ भन्दा यो इडी र यो बीसी को के हुन्छ, इक्वल हुन्छ। यो 30 मिटर छ भने यो पनि के हुन्छ, 30 मिटर हुन्छ। यो जस्तो विद्यार्थी भाइ बहिनीहरू यो इसी भने सीई भनेको हो, सीई भनेको हामीसँग कति छ, 68 सेन्टिमिटर छ भने यो बीडी भनेको पनि कति हो, 68 सेन्टिमिटर। अथवा यो बीडी र यो सीई इक्वल हुन्छ, यो बीसी र यो डीई को के हुन्छ, डिस्टेन्स इक्वल हुन्छ। यो कुरा थाहा पाउनुपर्छ। र यहाँनिर कस्तो एंगल बनिरहेछ विद्यार्थी भाइ बहिनीहरू, समकोण त्रिभुज बनिरहेछ, समकोण त्रिभुज एबीसी बनिरहेछ। यहाँनिर समकोण भन्दा बित्तिकै के हुन्छ, 90 डिग्रीको बनिरहेछ। 90 डिग्री बनिरहेछ भने यहाँ के हुन्छ, पाइथागोरस अध्यायले पीबीएच छुट्याउन सक्नु पर्यो। पहिला दिएको कुरा लेखेँ मैले यहाँ यो 30 मिटर, किनकि यहाँ अवलोकनकर्ताले यहाँ कति छ, यो खम्बासम्मको दूरी भनेको 30 मिटर प्रश्नमा दिएको छ र हामीलाई सोधेको यो पुरै यो एडीको उचाइ कति हो भनेर सोधेको छ र हामीलाई बीडी भनेको यो दिएको छ, बीडी अथवा सीएफ भनेको यो दिएको छ र यहाँनिर उनन्तांश कोण 30 डिग्री बनेको छ भनेर दिएको छ भने अब हामी यो समकोण त्रिभुज एबीसी को सहायताले हामीले एबी को नाप पत्ता लगाउने हो। यो एबी को नाप पत्ता लगाइसकेपछि हामी एबी र बीडी जोडेर पुरै एडी भनेको के हो, खम्बाको उचाइ हो। यो खम्बाको उचाइ हामी के गर्छौँ, पत्ता लगाउँछौँ हो। त्यस कारणले अब हामीले यहाँ उनन्तांश कोण 30 डिग्री दिएको कुरा लेख्नु पर्यो। अब विद्यार्थी भाइहरूलाई केही थाहा छैन भने एडी बराबर वाट लेख्नु पर्यो, अथवा यो एडी भनेको थाहा छैन तपाईँहरूलाई, खम्बाको उचाइ सोधिरहेछ। अनि तपाईँहरूले लेख्नु पर्यो बीई बराबर 30 मिटर लेख्नु पर्यो अथवा बीसी बराबर 30 मिटर जे लेख्नुहुन्छ। अनि बीडी बराबर 68 सेन्टिमिटर पनि लेख्नु पर्यो। एंगल लेख्दाखेरि एसीबी बराबर 30 डिग्री लेख्नु पर्यो। अब उनन्तांश बनिरहेछ यहाँ भनेपछि एंगल एसीबी बराबर के अरे एसीबी बराबर 30 डिग्री लेख्न पर्यो अथवा उनन्तांश कोण एसीबी बराबर 30 डिग्री लेख्न पर्यो। अब हामी समकोण त्रिभुज एबीसीमा भनेर भन्न पर्यो। एबीसीमा अब विद्यार्थी भाइ बहिनीहरू यहाँनिर साइन लगाउने कि कस लगाउने कि टेन लगाउने? म्याडमले टेन लाउनु भएको छ अथवा सरले अघिल्लो प्रश्नमा साइन लाउनु भएको छ, त्यही भएर मैले साइन लाएँ भन्ने हुन्छ। धेरै विद्यार्थी भाइ बहिनीलाई त्यस्तो देख्छु मैले। अब यहाँनिर तपाईँहरूले यो समकोण त्रिभुजबाट साइन थिटा लाउने अथवा कस थिटा लाउने अथवा टेन थिटा के लाउने भन्ने बेलामा के कुरामा जानकार हुनुपर्छ भने विद्यार्थी भाइ बहिनीहरू हामीलाई यो बीसी दिएको छ, बीसी भनेको कति छ, 30 मिटर छ हो। यो BC 30 metre दिएको छ र AB हामीलाई पत्ता लगाउनु पर्नेछ। एउटा कुरा दिएको छ, एउटा कुरा हामीलाई पत्ता लगाउनु पर्नेछ भने हाम्रो अब यो 90 डिग्रीको अपोजिट यो एच हो, यो कोणको सम्मुखको उचाइ यो के हो? पी हो, र बाँकी बचेको यो भनेको बी हो। भने पी हामीलाई चाहिएको छ, यो बी हामीलाई दिएको छ भने पी र बी को सम्बन्ध भनेको केमा आउँछ भाइ बहिनीहरू भन्नुहोस् त? यो पी र बी को सम्बन्ध केमा आउँछ? टेनमा। धन्यवाद। टेनमा आयो भने tan theta equal to P by B लाउनु पर्यो यहाँ। अब साइन लाउँछु भनेर भयो र साइन लाउनुहुन्छ भने के हुन्छ ल भन्नुहोस् त यसैमा? साइन भनेको साइन थीटा बराबर के हो? पी बाई एच हो। पी भनेको यहाँ एबी बाई एच भनेको एसी हो। अब ल भन्नुहोस्, हामीलाई एबी पनि दिएको छैन, निकाल्न परेको छ, यता एसी पनि हामीलाई दिएको छैन, दुईटै कुरा अननोन छ हामीसँग भने हामीले दुईटै अननोन भएको कुराबाट हामीहरूले फाइन्डिङ गर्न सक्छौँ भ्यालु? सक्दैन। त्यस कारणले हामीलाई एबी अननोन छ, यहाँ एबी अननोन छ, हामीलाई थाहा छैन, र बीसी हामीलाई दिएको छ भने यस्तो बेलामा एबी भनेको यो जुन पी हो, पी र बी को सम्बन्धले टेनको फर्मुला लाउँछौँ। अनि टेन लगाइसकेपछि tan theta equal to P by B लेख्छौँ। टेन थीटा भनेको ठाउँमा 30 डिग्री छ र पी भनेको ठाउँमा एबी छ र बी भनेको ठाउँमा बीसी छ। भ्यालु पुट गर्छौँ। टेन 30 डिग्रीको भ्यालु हामीलाई 1/√3 हुन्छ। 1/√3 इक्वल टु एबी थाहा छैन, बीसी भनेको कति छ? बीसी भनेको यो 30 मिटर, फेरि यहाँ 30 छ, यहाँ त छैन भन्ने होइन, फेरि म अघि नै भनिसकेको छु यो र यो के हुन्छ? इक्वल हुन्छ। त्यस कारणले अब यहाँ हामीले सल्भ गर्दाखेरि कति आयो भन्दा 17.32 मिटर आयो। अब यो विद्यार्थी भाइ बहिनीहरूले पनि सल्भ गर्नुहुनेछ हो। अब यो आइसक्यो भने 17.32 मिटर भने के आयो विद्यार्थी भाइ बहिनीहरू? यो एबी आयो, एबी आयो हो। 17.32 भनेको मिटर यो एबी आयो भने हामीलाई पुरै सोधेको त के हो? एडी हो। एडी सोधेको छ भने हामीले एबी प्लस के गर्नु पर्यो? यो बीडी जोड्नु पर्यो। यो बीडी र सीई बराबर हुन्छ भनेर मैले भनेको थिएँ। भनेपछि यो बीडी 68 सेन्टिमिटर छ भने यहाँनिर के गर्नु पर्यो? यसलाई हामी एबी र यो 68 सेन्टिमिटर भनेपछि यसलाई मिटरमा चेन्ज गर्नु पर्यो र जोड्दाखेरि कति आयो? 18 मिटर। 18 मिटर के रहेछ? खम्बाको उचाइ रहेछ। भने जमिनदेखि खम्बासम्मको उचाइ रुखमा अथवा खम्बामा चढेर होइन कि हामीहरूले त्रिकोणमितीय अनुपातको सहयोग लिएर हामीहरूले खम्बाको उचाइ पत्ता लगाउनु पर्ने हुन्छ। हुन्छ भाइ बहिनीहरू? अब यो कुराहरू तपाईहरुले यस्ता समस्याहरू तपाईहरुसँग धेरै छन् पाठ्यपुस्तकमा, त्यसकारण त्यस्ता पाठ्यपुस्तकमा भएका समस्याहरू तपाईहरुले के गर्नुहुनेछ? समाधान गर्नुहुनेछ। कहिलेकाहीँ खम्बाको उचाइ सोध्ला विद्यार्थी भाइ बहिनीहरू, कहिलेकाहीँ खम्बा र मानिस बीचको दूरी अथवा मन्दिर र मानिस बीचको दूरी अथवा घर र मानिस बीचको दूरी, हैन, यस्ता खालका कुराहरू सोध्ला। कहिले दूरी सोध्ला, कहिले उचाइ सोध्ला, कहिले हामीलाई एंगल सोध्ला, जस्तो अवनति कोण कति डिग्री पाइयो, उनन्तास कोण कति डिग्री पाइयो भन्ने खालका शाब्दिक समस्याहरू तपाईहरुलाई पाठ्यपुस्तकमा दिएको छ अथवा तपाईहरुले त्यस्ता खालका समस्याहरूमा तपाईहरु केन्द्रित हुनुपर्नेछ कक्षा 10 का भाइ बहिनीहरू। त्यसकारणले तपाईहरुसँग प्रशस्त मात्रामा के छ भन्दा समस्याहरू छन्, यस्ता शाब्दिक समस्याहरू, त्यसलाई तपाईहरुले के गर्नुपर्नेछ? समाधान गर्नुपर्नेछ। यसका लागि तपाईहरुलाई यी जुन आजका क्लासहरू छ यो क्लासहरूले थोरै भए पनि सहयोग पुर्याउनेछ भन्नेमा हामी विश्वस्त छौँ। यी कुराहरू राख्दै यति बेरसम्म विद्यार्थी भाइ बहिनीहरू हाम्रो राप्ती दर्पण टेलिभिजन हेरेर सम्पूर्ण अभिभावकज्यूहरू, दर्शकवृन्दहरू र विद्यार्थी भाइ बहिनीहरूले साथ दिएकोमा यहाँप्रति आभार व्यक्त गर्न चाहन्छु र यी कुराहरू राख्दै म आजको यो क्लास यही अन्त्य गर्ने अनुमति माग्दछु। धन्यवाद।